राष्ट्रिय राजनीतिमा सरकारले डेमोक्रेसी वा लोकतान्त्रिक मूल्य मान्यता अनुसार नगरेका कामहरू, जनताका अधिकारसँग जोडिएका कुराहरू लगायतका कुराहरू, भ्रष्टाचारका कुराहरू, कर वृद्धिका, मूल्य वृद्धिका कुराहरूदेखि लिएर नेपाली काङ्ग्रेसले आफ्नो दृष्टिकोणलाई समेत जनताको माझमा पुर्याउनको लागि काङ्ग्रेसले आफ्नो सङ्गठन मार्फत माग राख्नुभन्दा पनि राष्ट्रिय राजनीतिलाई चिरफार गर्ने गरी यो विरोध कार्यक्रम गर्ने भनेर केन्द्रीय कार्य समितिले
ठ्याक्कै यो माग भनेको के हो? यो पछिल्लो समय गोविन्द केसी, विशेष गरी निर्मला पन्तको बलात्कार, यी विषयहरू पनि उठिरहेका छन्।
अनि यो विषय त निरन्तर छ। जबसम्म निर्मला पन्तको मुद्दाले न्याय प्राप्त गर्दैन तबसम्म राज्य जबसम्म अपराधीकरणलाई लुकाउँदै जाने र यसका प्रमाणहरू नष्ट गर्ने र यो मुद्दालाई प्रभावित पार्ने, कमजोर पार्ने किसिमको जुन नियत राज्यको देखिएको छ, राज्यको दायित्व हो यसमा अपराधीको नजिक पुगेर दण्डहरू दिने र यस्ता किसिमका बलात्कार, हत्या, हिंसाका घटनाहरू समाजबाट न्यूनीकरण गर्दै जाने। तर राज्य यसमा निकै नै गहन जिम्मेवार भएको हामीले महसुसहरू गरेका छैनौँ। डाक्टर गोविन्द केसी जसले जनताको शिक्षा र स्वास्थ्यमा पहुँच हुनुपर्दछ, राम्रो उत्पादन हुनुपर्दछ, मेडिकल कलेज राम्रो हुनुपर्दछ, दूर दराजका नेपाली जनताहरूले यसलाई सुलभ ढङ्गबाट पढ्न पाउनुपर्दछ भनेर एउटा अत्यन्त महत्त्वपूर्ण विषयमा उहाँले उठाउनु भएको थियो र त्यो कुरालाई पहिला नेपाली काङ्ग्रेसको सभापति प्रधानमन्त्री शेरबहादुर देउवा हुँदाखेरि पनि सम्झौता गरेर अध्यादेश ल्याइसकेको विषयवस्तु अहिलेको सरकारले पनि सम्झौता गरेको विषयवस्तु हो एक।
आएको समाधान त गरिसक्यो अब के बाँकी छ?
दोस्रो, संसदमा समेत आएर टेबल गरेर प्रतिबद्धता गरेको कुराहरू दुई।
यो अध्यादेश आयो त्यसलाई पनि त्यही रूपमा ल्यायो, त्यही कुरा त्यसैलाई यहाँ पास गर्न ल्याएर 60 मिनटमा पास गर्न संवैधानिक
त्यसबाट पनि उसले संसदमा यो कुरालाई इमान्दारीपूर्वक कुरा गरेन र जबरजस्ती ढङ्गबाट यो विधेयक पास गराएको भन्ने देखियो।
आमा ल्याएको थियो सरले पत्र उकालिदिनु
यसको पृष्ठभूमि के हो भने आफ्नो दुई तिहाई र बहुमतको आडमा संसदलाई पनि सरकारले चलाउन सक्छ र संसद संसदीय अभ्यासबाट नचले पनि हुन्छ।
पार्टीहरू
संसद प्रमुख प्रतिपक्षी दललाई व्यवस्था गरेर भए पनि दुई तिहाईको आडमा अगाडि बढाउने भनेर जुन गलत नजिरको प्रारम्भ गरेको छ, यसको पनि हामी के चाहन्छौँ भने हामी संसदीय अभ्यासमा विश्वास गर्ने, लोकतन्त्रमा विश्वास गर्ने, प्रमुख प्रतिपक्षी दलको भूमिका र महत्त्वमा विश्वास गर्ने पार्टी भएको हुनाले यी सम्पूर्ण कुरा त्यति मात्रै होइन, डाक्टर गोविन्द केसीले कुरा उठाइसक्नुभयो।
आइज आइज।
यत्रो ठुलो जनताको अधिकारसँग जोडिएको माग गरेर यत्रो लामो दिनसम्म सत्याग्रह गर्दाखेरि सरकारले आफ्नो प्रनिष्ठ प्रवृत्ति अनुसार एकपटक गएर डाक्टर गोविन्द केसीसँग भेट्न नसक्ने, आफूले गरेका सम्झौतालाई हामीले पालना गर्न सकेको नसकेको कुरा छलफल गर्न नसक्ने, यत्रो सामाजिक अभियन्ताको रूपमा देश विदेशबाट नागरिक समाजले, दलहरूले एउटा सहानुभूति दिएको डाक्टर गोविन्द केसी अनसनमा बस्दै गर्दा जीवन रक्षाको लागि यत्रो आवाज उठाउँदै गर्दा राज्य चाहिँ बेखबर भएर बस्यो।
हजुर सर, हजुर दलमा छु।
भनेर एउटा नागरिकप्रति डेमोक्रेसीमा त एउटा नागरिकको अधिकारलाई पनि अत्यन्त गम्भीरतापूर्वक राज्यले लिनुपर्दछ। तर एउटा सत्याग्रहमा यति धेरै दिनसम्म अनसनमा बसेको एउटा नागरिक अभियन्तासँग वार्ता गर्नको लागि सरकार तयार भएन भनेपछि सरकारले आफ्नो एउटा निरङ्कुशता, अधिनायकवादी अभ्यासको प्रारम्भ पनि गर्यो र संविधान मिच्ने कामहरू पनि गर्यो, मुलुकलाई शान्ति सुरक्षातिर अगाडि बढाउन पनि बढाएन। विभिन्न किसिमका भनौँ न तपाईँको प्रधानमन्त्रीको कार्यालय अन्तर्गत सम्पूर्ण महत्त्वपूर्ण कार्यालयहरू लिएर आयो, सङ्घीयतालाई कमजोर गराउने कामहरू गर्यो, जसले गर्दा प्रदेश सरकार र स्थानीय सरकारले काम गर्न सकिराखेका छैनन्। बुढी गण्डकी जस्ता कुराहरू, अरू भ्रष्टाचारका कुराहरू, कर वृद्धिका कुराहरू, अहिले तेलहरूको वृद्धिहरू, डिजलहरू, यिनीहरू पेट्रोलहरूको मूल्यलाई रातारात